नरेन्द्र मोदीको जीवन एक प्रेरणादायी यात्रा हो। सामान्य परिवारबाट उठेर संघर्ष र कठिनाई पार गर्दै देशको नेतृत्व सम्हाल्ने व्यक्तित्वसम्म मोदीको जीवन यात्रा छ। आजका दिनमा उनी एक साधक, प्रचारक, रणनीतिकार र सञ्चारकर्मीका रूपमा उभिएका छन्। उनको जीवनका रोचक किस्साहरूले उनको चरित्र बहुआयामिक रहेको देखाउँछ। आजको भिडियोमा साधना, संघर्ष, राष्ट्रभक्ति र आधुनिक नेतृत्व शैली एकसाथ मिसिएका नरेन्द्र मोदीका रोचक किस्सा बुझौं। 1. सानो उमेरमा चिया बेच्ने। नरेन्द्र मोदीले आफ्नो बाल्यकालमा रेल स्टेसनमा चिया बेच्ने काम गरेका थिए। उनले आफ्नो पितालाई मद्दत गर्न सानो टोकरीमा चिया बेच्दा जीवनका धेरै चुनौतीहरूको सामना गरेका थिए। उनी त्यही संघर्षपूर्ण यात्रा पार गरेर भारतको सर्वोच्च पदमा पुगेका हुन्। 2. सन्यासी बन्ने चाहना। किशोरावस्थामा नरेन्द्र मोदीलाई साधु सन्तहरूको जीवनप्रति ठूलो आकर्षण थियो। उनले केही समयसम्म हिमालयमा घुमेका थिए र एकान्त जीवन बिताउने सोच पनि बनाएका थिए। पछि उनी समाजसेवा र राष्ट्रसेवातर्फ फर्किए। 3. पारिवारिक जीवनप्रति अनौठो सम्बन्ध। नरेन्द्र मोदीको वैवाहिक जीवन निकै कम चर्चामा आएको छ। उनी किशोरावस्थामै जशोदा बेनसँग विवाह बन्धनमा बाँधिए पनि पछि साधु जीवनतर्फ उन्मुख भएपछि वैवाहिक जीवनबाट टाढा भए। प्रधानमन्त्रीको रूपमा उम्मेदवारी दर्ता गर्दा उनले आफ्नो वैवाहिक अवस्थालाई सार्वजनिक रूपमै स्वीकारेका थिए। 4. स्वयंसेवक जीवनबाट राजनीतिक यात्रा। मोदीले राष्ट्रिय स्वयंसेवक संघ आरएसएसमा सानै उमेरमा प्रवेश गरेका थिए। स्वयंसेवकको रूपमा अनुशासन, राष्ट्रभक्ति र संगठनात्मक सिप सिकेपछि उनले भारतीय जनता पार्टी बीजेपीको संगठनमा प्रवेश गरे र आफ्नो राजनीतिक यात्रा सुरु गरे। 5. उत्कृष्ट वक्ता र प्रचारक। नरेन्द्र मोदी एक उत्कृष्ट वक्ताका रूपमा परिचित छन्। उनले भारतीय जनता पार्टीको लागि प्रचारकको रूपमा देशभर व्यापक यात्रा गरे। उनको ओजस्वी भाषण शैली र जनमानससँग जोडिने सिपले उनलाई लोकप्रिय बनाएको हो। 6. अमेरिकाबाट भिसा अस्वीकृत। 2005मा अमेरिकी सरकारले मोदीलाई भिसा दिन अस्वीकार गरेको थियो। गोधरा काण्ड 2002को घटनासँग उनको नाम जोडिएपछि मानव अधिकार उल्लङ्घनको आरोपमा अमेरिका प्रवेशमा प्रतिबन्ध लगाइएको थियो। तर प्रधानमन्त्री बनेपछि उनले अमेरिकी राष्ट्रपति र सरकारसँग सम्बन्ध सुधार्न सफल भए। 7. डिजिटल प्रविधिप्रति गहिरो रुचि। नरेन्द्र मोदी आधुनिक प्रविधिप्रति विशेष रुचि राख्ने नेतामध्ये एक हुन्। उनी ट्विटर, फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय छन्। प्रधानमन्त्री कार्यालय पीएमओको डिजिटल पहुँच बढाउन र सरकारी सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन उनले विशेष पहल गरेका छन्। 8. फिटनेस प्रेमी र योगप्रति लगाव। मोदी बिहानै उठेर योग अभ्यास गर्ने गर्छन्। उनले योगलाई विश्वभर फैलाउने पहल गरेका छन् र गर्छन् पनि, जसको परिणाम स्वरूप संयुक्त राष्ट्रसंघले 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मान्यता दिएको हो। उनको व्यक्तिगत फिटनेसले उनलाई लामो समयसम्म कार्यशील र ऊर्जावान बनाएको छ। 9. मन की बात कार्यक्रम। मोदीले रेडियो मार्फत जनतासँग संवाद गर्ने उद्देश्यले मन की बात कार्यक्रम सुरु गरे। प्रत्येक महिनाको अन्तिम आइतबार प्रसारित हुने यो कार्यक्रम मार्फत उनले राष्ट्रिय मुद्दा, प्रेरणादायक कथाहरू र सामाजिक सन्देश सम्प्रेषण गर्दछन्। 10. साधारण जीवनशैली। प्रधानमन्त्री भए पनि मोदीको व्यक्तिगत जीवनशैली सादा छ। उनी सामान्य खाना खान रुचाउँछन्, थोरै घण्टा मात्र सुत्छन्, करिब 4 देखि 5 घण्टा प्रतिदिन सुत्ने गर्छन् र अनुशासनमा विश्वास गर्छन्। विदेश यात्रामा पनि उनले महँगा होटलहरूभन्दा सरकारी अथवा साधारण सुविधा उपयोग गर्न प्राथमिकता दिन्छन्।
11। अन्तर्राष्ट्रिय सम्मान र पुरस्कारहरू। नरेन्द्र मोदीलाई विश्वका धेरै देशहरूले उच्च सम्मान प्रदान गरेका छन्। संयुक्त अरब इमिरेट्सले उनलाई अर्डर अफ जायदबाट सम्मानित गरेको थियो। साथै रुस, माल्दिभ्स, अफगानिस्तान लगायतका देशहरूले पनि उनलाई सर्वोच्च नागरिक सम्मान दिएका छन्। यसले उनी भारतको अन्तर्राष्ट्रिय छवि सुदृढ बनाउन सफल भएको देखाउँछ। 12। आत्मकथा र साहित्यिक रुचि। मोदी लेखक पनि हुन्। उनले आफ्नो जीवनका अनुभव र विचारहरू प्रस्तुत गर्ने पुस्तकहरू लेखेका छन्। इक्जाम वरियर्स नामक पुस्तक मार्फत उनले विद्यार्थीहरूलाई परीक्षाको तनाव कम गर्न प्रेरणा दिएका छन्। साथै कविता लेखन र पढ्न उनलाई अत्यधिक रुचि छ, जुन उनको संवेदनशील र सृजनात्मक पक्ष देखाउँछ। समग्रमा विश्व राजनीतिमा मोदी एक प्रबल नेतृत्वकर्ता र प्रभावशाली वक्ताका रूपमा स्थापित भइसकेका छन्। उनको जीवनले प्रमाणित गर्छ कि दृढ संकल्प, अनुशासन र सतत प्रयासले कुनै पनि व्यक्तिलाई नयाँ शिखरमा पुर्याउन सक्छ। यद्यपि आफ्नै पार्टीको बहुमत नआएपछि उनी अहिले गठबन्धनको बलमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका छन्।